म चाहिँ सन्तोष विश्वकर्माको दाइ भोलबहादुर विश्वकर्मा। यो हाम्रो सन्तोष भाइले चाहिँ हाम्रो देशको लागि यो जेनजी आन्दोलनमा साना साना भाइ बहिनी बालबालिकाहरू चाहिँ देश परिवर्तन होस् भनेर लडाइँको लागि जाँदाखेरि, शान्तिपूर्ण ढङ्गले लडाइँ गर्न जाँदाखेरि उसले चाहिँ शहीद प्राप्त गर्दाखेरि यहाँ भएका हाम्रो यहाँ हामी 9 दिनसम्म हामीले काठमाडौँमा सरकारसँग चाहिँ लडाइँ गर्दा गर्दा चाहिँ सरकारहरूले कुनै मागहरू पुरा पनि गर्नुभएको छ र कतिपय चिज हामीले पाइ पनि सक्यौँ र कतिपय चिज पाउन बाँकी पनि छ।
आन्दोलन। ए नानीहरू
त्यो कारणले गर्दाखेरि हामी 9 दिनको दिनमा उहाँबाट लासलाई लिएर हामी यहाँ घरमा आइपुग्यौँ।
ओए ओए।
आइपुगेर हामीले दाह संस्कारहरू गरेर राष्ट्रिय सम्मानका साथ सबै भएर हामीले उसको दाह संस्कार गऱ्यौँ। दाह संस्कार गरिसकेपछि हामी क्रियाभित्री बसेर यहाँ चाहिँ हाम्रो 13 दिने कामको लागि हामी बसिरहेका छौँ। अनि यहाँ 13 दिन, आज 12 दिन भइसक्यो। यो 2-3 दिन अगाडिको कुरा हो। हाम्रो पार्टी, हाम्रो एमालेको पार्टीको साथीहरूले हामीलाई चाहिँ अब एउटा उहाँहरूले चाहिँ अलिकति हामीलाई फिल भयो कि शोषण गरेको जस्तो, अलिकति दमन दिएको जस्तो फिल भयो। किनकि मेरो भाइ बुहारीलाई पनि फोन गरेर आउने अनुमति माग्ने, अनि त्यहाँबाट तपाईँको उसमै पनि हाम्रो यो अब यो श्रद्धाञ्जली लिएर आउँदा पनि, यो पेपर लिएर आउँदा पनि उहाँहरूले चाहिँ आफ्नो पार्टीको उसमा चाहिँ फोटो हालेर लिएर आउनुभयो। त्यो कारणले गर्दा हामीलाई चाहिँ एउटा कुनै उसमा पनि हामीलाई चाहिँ कुनै चित्त बुझेन। सरकार चाहिँ अब सन्तोष विश्वकर्मा शहीद हो भनेर चाहिँ ऊ एग्री छ भने हाम्रो यो नगरपालिकाको हाम्रो एमालेको पार्टी चाहिँ हाम्रो सन्तोष विश्वकर्मा शहीद भएकोमा चाहिँ ऊ चाहिँ शहीद होइन, ऊ चाहिँ अब नर्मल चाहिँ मरेको भने जस्तो उहाँले चाहिँ देखाउन खोजेको हुँदाखेरि मैले केही शहीद सन्तोष विश्वकर्माको परिवारको तर्फबाट हाम्रो सल्लाह अनुसार अहिले हामी सरकार सिङ्गो राज्यसँग त लडेर आयौँ भने हामी एउटा नगरको लागि, टोलको लागि चाहिँ हामीलाई चाहिँ दमन आउँछ भनेर हामीले कुनै केही एउटा विज्ञप्ति प्रेस गर्न गइरहेका छौँ। एउटा हामीलाई दुःख छ, पीडा छ होइन। एउटा भाइ गुमाउँदाखेरि, अब एउटा आमा बुवाले हाम्रो एउटा काख रित्ताउँदाखेरि, एउटा उसको वाइफले चाहिँ उसको सिउँदो चाहिँ खाली गरिदिँदाखेरि सायद हामीलाई यति बोल्न पनि मन छैन, हामीलाई दुःख पीडा छ। तर पनि कसैले हामीलाई अहिले दमन गर्छ, शोषण गर्छ भने हामी चाहिँ कुनै पनि हालतमा छोड्ने छैनौँ र हामी बरु एकवटा खुन त बग्यो बग्यो, अझै खुन बगाउन पनि तयार छौँ भन्दै म एउटा विज्ञप्ति चाहिँ म सबैले कुनै पनि देश विदेशमा रहनुहुने जति पनि हाम्रा साथीभाइ नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो सुनेर बुझेर र यो न्याय दिलाउनु हुनेछ भन्ने एउटा विश्वासका साथ यो म चाहिँ एउटा वाचन गर्न गइरहेको छु। शहीद सन्तोष विश्वकर्माको परिवारको तर्फबाट गरिएको प्रेस विज्ञप्ति। जनताले न्याय, सुशासन, पारदर्शित, जवाफदेही राज्यको तर्फबाट गरिएको व्यवस्थित र विसङ्गतिका विरुद्धमा साथै विधानको अग्रगामी रूपान्तरका लागि सामाजिक सञ्जालहरूमा लगाइएको प्रतिबन्धको फुकुवाका लागि जेनजी समूहले आह्वान गरेको आन्दोलनमा गत भदौ 23 गते दिन तत्कालीन राज्य सत्ताले आन्दोलनकारीमाथि बर्बरतापूर्वक गोली वर्षाउने क्रममा मेरो भाइ सन्तोष विश्वकर्मा कर्मले आन्दोलन स्थलमै वीरगति प्राप्त गर्नुभयो। अहिले हाम्रो परिवार शोकाकुल अवस्थामै छौँ। परिवारको एक बलियो स्तम्भ ढलेको हुँदा हामी मर्माहत भएका छौँ र तर पनि देश र जनताको उज्जवल भविष्यको लागि लडी लडी शहादत प्राप्त गरेका छोरा भाइ र हामी सबै बुवा मम्मी र परिवार, दाजुभाइ भाउजू सब दिदीबहिनी सबैले यो हुनुमा पनि गर्व गरेका छौँ। यो शोकलाई शक्ति र सङ्कल्पमा परिणत गर्ने प्रयास रहेका छौँ। शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न र शोककुल परिवारलाई संवेदना व्यक्त गर्न आउनुभएका सङ्घ संस्था, आफन्त पार्टी र सङ्गठनहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यसै क्रममा मिति 2082 असोज 7 गतेका दिन नेकपा एमाले वडा नम्बर 4 कमिटी, बेलाका नगर कमिटी र यसै क्रममा मिति 2082 असोज 7 गते दिन उपमेयर सचिवालयबाट प्राप्त भएको संवेदना पत्र सहित सन्तोष विश्वकर्माको फोटो एमालेको चुनाव चिन्ह सूर्यभित्र राखिएको देखिएको छ। यस।